हो ल, आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। सर गरौँ यो गोड, आज गोडी निप्याउँदा हुन्छ क्या। रोप्न त भरे दुई चारजनाले रोप्दा पनि भइहाल्छ। रोप्न त भरे दुई चारजनाले रोप्दा पनि हुन्छ कि दिनमा यहाँ माली दिदी बहिनी पनि बस्नुहुन्छ, उहाँले रोपिहाल्नुहुन्छ, हामी गोड्थ्यौँ न। कुरा त त्यसो हो नि। ल अगाडि आउनुहोस्, अगाडि
अब चाहिँ अनगिन्ती हर्क साम्पाङ जस्ता व्यक्तिहरू उदाउनुपर्छ, उहाँहरूको जन्म हुनुपर्छ र मात्रै देशले निकास पाउँछ।
अगाडि अगाडि आउनु होला, अब सक्नु पनि पर्छ।
त्योभन्दा विकल्प छैन। आज श्रममा तपाईँको यहाँ जातीय विभेद छ, धार्मिक विभेद छ, यहाँनिर कुनै चाहिँ निमुखाको विभेद छ, धन सम्पत्तिको विभेद छ, तर राजनीतिमा यो छ, त्यो हुनु हुँदैन।
हेर्नु होला। नमस्ते।
आफूले एक दुई बोट रोपेको फुल दसैँ तिहारमा कसैले लायो भने त आफूले पनि कति राम्रो लाग्ने, अनि मेरो साहबलाई पनि अब को सपोर्ट पनि हुने भनेर यो आफ्नो ऊ पनि हो, कर्तव्य पनि हो।
हो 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 हजुर, हो हो हजुर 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 हो हो
त्यसैले एक बोट दुई बोट रोप्नु पाए पनि कति सौभाग्य कुरा भनेर म पनि आएको।
हजुर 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 हजुर। नमस्कार। अहिले चाहिँ हामी खराङको तिनकुने स्थित विश्वकर्मा मन्दिर परिसरमा आइपुगिसकेका छौँ। आज चाहिँ यहाँ मेयर हर्क साम्पाङ राईको अभियान अन्तर्गत चाहिँ आज चाहिँ यहाँ फुल रोप्ने कार्यक्रम रहेको छ। सयपत्री फुल रोप्ने कार्यक्रम यो बिचको यो डिभाइडरहरूमा र यो रिपोर्टिङको क्रममा आइपुगेका छौँ। हजुरहरूलाई हामी जस्ताको त्यस्तै देखाउनेछौँ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरहरू यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो दिव्य रोशनी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। यहाँ चाहिँ सबैजना आइपुगिसक्नु भएको छ। मेयर हर्क साम्पाङ राईज्यू लगायत उहाँको सम्पूर्ण टिम नै आइपुगिसक्नु भइसकेको छ। नमस्ते नमस्ते। यसरी चाहिँ सयपत्री फुलहरू रोप्ने काम भइरहेको छ। सबैजना आइपुगिसक्नु भएको छ। अघिदेखि नै बिहानैदेखि चाहिँ यहाँ यसरी सबैजना लागि पर्नु भएको छ। सयपत्री फुलहरू रोप्दै हुनुहुन्छ, हेरौँ ल। हेर्नु होला। नमस्ते। ए बिस्तारै बिस्तारै सयपत्री फुलहरू चाहिँ यसरी रोप्दै हुनुहुन्छ। पछि अब यो दसैँ तिहारमा चाहिँ एकदमै राम्रो देखिन्छ है। सोल्टिनीज्यू नमस्ते। सबैजना यसरी लागि पर्नुभएको छ। हाम्रो मेयर साहब यता हुनुहुन्छ। हाम्रा नगरपिता।
श्रम पिताज्यू चाहिँ यसरी हेर्नुहोला, बिहानैदेखि उहाँ चाहिँ यसरी खटेर लागि पर्नुहुन्छ।
पानी छैन हो, अघि मैले खोजेको ल्याइदिउँ भने छैन रहेछ।
पानी त गाडीमा छ हौ, त्यो गाडीमा होला हौ, त्यो गाडीमा कि माथिल्लो गाडीमा, गाडीमा होला।
उयो माथिल्लोमा त छैन, उयो यसमा छ भने सेतो गाडीमा हामी गाडीमा चारवटा अघि सक्यो त्यो त।
यो गाडीमा होला पानी।
यो भएको गाडी सक्यो। हजुर सक्यो त्यहाँ चार काटेर मात्रै थियो, चार काटेर ए लु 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 कतिवटा भन्नुहोस् त, म भिडाइदिइहाल्छु। बेलुका चाहियो भने भन्नुहोस् है।
यसरी चाहिँ सबैजना आफ्नो जिम्मेवारी वहन गर्दै हुनुहुन्छ। मेयर साहबको हरेक अभियानमा चाहिँ उहाँहरू चाहिँ यसरी नै खटेर लागि पर्नुहुन्छ श्रमदाताज्यूहरू। नमस्कार नमस्कार। आज चाहिँ यहाँ सयपत्री फुलको बिरुवाहरू रोप्दै हुनुहुन्छ। यो चाहिँ अब तिहारमा चाहिँ निकै नै ढकमक्क फुल्नेछ र यो बाटो पनि निकै नै राम्रो देखिन्छ। हेर्दा पनि मनै आनन्द, ड्राइभिङ गर्नेहरूलाई पनि र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई पनि एकदमै निकै नै आकर्षक देखिन्छ, रमणीय देखिन्छ यो बाटो। पछि यो ढकमक्क सयपत्री फुल फुलेपछि उहाँहरू सबैजना नियमित श्रमदाताज्यूहरू हुनुहुन्छ। ल दिदी नमस्ते।
नमस्ते नानी।
दिदी हजुरको नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
कृष्ण देवी राई, धरान 10।
ए हजुर हजुर हजुर। अनि हजुर चाहिँ होइन मेयर हर्क साम्पाङ राईज्यूको हरेक अभियानमा यसरी होइन लागि पर्दै आउनुभएको छ।
हजुर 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 हजुर।
हजुर कसरी जोडिनु भयो मेयर साहबको अभियानमा?
अब जोडिनु पर्यो नि, अब आफ्नो धरान बन्छ, आफ्नो मेयर आफूले अनि राम्रो काम गर्नेलाई साथ दिनु पर्यो नि त।
हजुर
अनि हाम्रो अभिभावक भएर राम्रो काम बढाउनु हुँदैछ, सबैले साथ सहयोग नगरिकन एक्लैले हुँदैन।
हजुर हजुर हजुर
सबै अनि बुढाबुढी केटाकेटी युवा सबै मिल्नु पर्यो क्या।
हजुर हजुर।
अनि
धरान बनाउने अभियानमा सबैजना लागि पर्नुभएको होइन दिदी?
हजुर हजुर हजुर, धरान के देशै, अब देशै अब सबै सहकारी बनेर अब सबै यसोमा लागिसक्नु भएको छ अब।
हजुर हजुर हजुर। एकचोटि यता हेर्नु त दिदी, एकछिन है।
धन्यवाद।
हुन्छ, धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
हुन्छ, यसरी उहाँहरू सबैजना लागि पर्नुहुन्छ है।
अगाडि है। हो ल आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्। सर गरौँ यो मोल आज गोडी निप्याउँदा हुन्छ क्या। रोप्न त भरे दुई चारजनाले रोप्दा पनि भइहाल्छ। रोप्न त भरे दुई चारजनाले रोप्दा पनि हुन्छ कि दिनमा यहाँ माली दिदी बहिनी पनि बस्नुहुन्छ, उहाँले रोपिहाल्नुहुन्छ, हामी गोड्थ्यौँ न। कुरा त त्यसो हो नि। ल अगाडि आउनुहोस्, अगाडि अगाडि आउनु होला, अगाडि।
500 मिटर पुगेकै छैन भन्दा।
सरी, सबैजना हुनुहुन्छ छपक्कै। यो तिनकुनेको यो डिभाइडर परिसर चाहिँ ढाक्नु भएको छ है।
अहिले चाहिँ यो यहाँबाट चाहिँ 14 किलोमिटर इटरी पर्दछ। यो बिचमा आइपुगिसकेका छौँ, जङ्गलको बिचमा चाहिँ। र यहाँबाट चाहिँ धरान 1 किलोमिटर रहेको छ। यहाँ बिचमा पन्जा खोइ भन्दै हुनुहुन्छ, तर पन्जा चाहिँ यहाँ अलरेडी पन्जा चाहिँ यहाँनिर छ। पन्जा यहाँ हरायो भन्दै हुनुहुन्छ कि पन्जा यहाँ छ। पन्जा भेट्नुभयो। रमाइलो पनि हुन्छ है यहाँनिर। पन्जा लुकाई खेल, उहाँले पत्ता लगाएर छोड्नुभयो। को को आउनु त?
ए नमस्कार हजुर,
नमस्कार, हजुरको नाम भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मेरो नाम चाहिँ जगत बोडम राई, म पानबारी 6 देखि आएको।
हजुर, ए हजुर। अनि एका बिहान आइपुग्नु भयो है यहाँ फुल रोप्नुलाई मेयर साहबको अभियानमा?
यहाँ आज हजुर यो यस्तो लागि चाहिँ मैले मेरो साहबको लाइफमा हेरेको थिएँ, फुल रोप्नुपर्छ भन्ने सुने अनि आज आएको।
हजुर हजुर, हो हो
खासमा चाहिँ आफूले एक दुई बोट रोपेको फुल दसैँ तिहारमा कसैले लायो भने त आफूले पनि कति राम्रो लाग्ने, अनि मेरो साहबलाई पनि अब को सपोर्ट पनि हुने भनेर यो आफ्नो ऊ पनि हो, कर्तव्य पनि हो।
हो हो हो, हजुर, हो हो, हजुर हजुर हजुर, हो हो,
त्यसैले एक बोट दुई बोट रोप्नु पाए पनि कति सौभाग्य कुरा भनेर म पनि आएको।
हजुर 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 हजुर। अब होइन दसैँ तिहारमा यो बाटो हिँड्दा पनि कति आनन्द आउँछ फुल फुलेको देख्दा होइन सर?
हजुर यहाँ हेर्दाखेरि पनि राम्रो हुन्छ अनि यो वातावरण राम्रो हुने र यो मौका चाहिँ मेयर साहबले उपलब्ध गर्नुभएर हामीले पनि फुल रोप्न आउनु पाइयो।
हजुर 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 हजुर,
एकछिन भए पनि आफ्नो देशको लागि श्रम गर्नु पायो, खुसी लाग्यो।
हो हो हो। सबैजना यसरी लागि पर्नु पर्यो होइन सर युवाहरू?
हजुर यो त लागि परेर देशव्यापी रूपमा नै यसरी लाग्यो भने भोलि केही हुन्छ भन्ने होइन, 100% हुन्छ भन्ने
हजुर हजुर,
ग्यारेन्टी छ। त्यसैले सबैजना लाग्नुपर्छ यो श्रममा चाहिँ।
हो हो हो, हजुर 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 हजुर,
मेरो हिसाबको चाहिँ श्रममा सबैजना आबद्ध भएर लाग्यो भने भोलि यसै मार्फत चाहिँ देश बन्छ भन्ने सबलाई लाग्छ, हो पनि हो, ग्यारेन्टी पनि हो।
हो हो हो, हजुर, हो हो, हजुर, एकदम, हजुर हजुर, हुन्छ,
लाग्नुपर्छ आफ्नो समय अनुकूल मिलाएर भन्ने लाग्छ मलाई। म पनि अब सकेको बेलामा, टाइम भ्याएको बेलामा आउँछु, आउने गरेको छु।
हजुर हजुर हजुर, हो हो हो, हजुर, हो हो, सही कुरा,
अब दुई चार ठाउँ पोखरातिर पनि गइयो, यतातिर पनि अब आफ्नो समय मिलाएर सबैजना जुटियो भने राम्रो कुरा हो मलाई चाहिँ लाग्छ।
हो हो, हजुर, हुन्छ सर, धन्यवाद हजुरलाई।
धन्यवाद तपाईँलाई पनि।
हुन्छ। पक्कै पनि दर्शकवृन्द, उहाँ सरले भन्नुभएको जस्तै सबैजना यसरी लागि पर्नुभयो भने देश बन्नेमा कुनै पनि दुई मत छैन। तसर्थ उहाँ पनि सबैजनालाई यसरी लागि पर्न आह्वान गर्नुभएको छ। एका बिहान बिहानै सबैजना यसरी जुट्दै हुनुहुन्छ धरान बनाउने अभियानमा। यो चाहिँ धरानको तिनकुने हो, तिनकुने एरिया, यो जङ्गल हो, बिच जङ्गल हो। यहाँ चाहिँ सबैजना चाहिँ आज मेयर साहबको अभियानमा चाहिँ यसरी लागि पर्नुभएको छ। हाम्रो मेयर साहब पनि आइसक्नु भइसकेको छ। उहाँ सरले चाहिँ गाइड गर्दै हुनुहुन्छ।
यातायात क्षेत्रमा त्यस्तै तेरो पार्टी मेरो पार्टी हरेक पार्टी भनेर जुदाउने जुन प्रदर्शन शक्ति एउटा प्रदर्शन थियो, त्यो आज धरानबाट चिराफार भएर गएको छ भनेदेखि त्यो प्रदर्शन आज गुमगाम भएको छ, त्यो प्रदर्शन आज रोकिएको छ। त्यो प्रदर्शनमा आज चाहिँ हर्क साम्पाङ मेयरज्यूको चाहिँ एउटा चाहिँ बिहानीको झुल्के घामको ज्योति छरिरहेको छ भनेदेखि ती चिजहरू अन्धकारमा चाहिँ परेर गएका छन्। आज तपाईँको कुनै पनि पार्टीको चाहिँ नगर प्रमुखै धरानमा हुनुहुन्थ्यो भने अझै राजनीतिक दलको ठुलो चाहिँ हाना हान्नुहुन्थ्यो। कार्यकर्ता कार्यकर्ताको बिचको भिड के हामीले नदेखेको हो, हामीलाई थाहा छैन। एउटा वडा अध्यक्ष हुँदाखेरि पनि तपाईँको वडामा पनि तपाईँको पार्टी प्रदर्शन, शक्ति प्रदर्शन, पार्टीको शक्ति प्रदर्शन हुन्छ। आज तपाईँको चाहिँ ती चिजहरू सबै धरानमा भुलेको अवस्था छ र ती चिजहरू चाहिँ अब मासिएर गएको अवस्था र जनताले चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ज्ञान लिएको अवस्था छ। तर त्यस्ता चिजहरू मासिनुपर्छ। अब धरानमा मात्रै होइन, नेपाल अधिराज्यभरि यस्ता नकारात्मक चिजहरू र जनतालाई चाहिँ भ्रम फैलाउने चिजहरू, जनतालाई नोक्सान हुने चिजहरू अब मासिएर जानुपर्छ। जनताको भविष्य के हो, भविष्य कसरी अगाडि बढाउन सकिन्छ, राष्ट्र र राष्ट्रियता के हो, त्यो राष्ट्रियतामा बस्ने जनता के हुन् र उहाँहरूले के चाहेका छन्, के आवश्यकता छ भन्ने कुरो 10 वर्ष जनयुद्धकालमा पनि जनताले चाहिँ ज्यानको बाजी राखेर बन्दुक बोकेर हिँड्ने, त्यसले पनि सफल भएन। हो, केही परिवर्तन ल्याएको छ, गर्नुपर्छ, तर तपाईँको जनताले चाहे अनुसारको नारा, जनतालाई चाहिँ आवश्यकता अनुसारको नारा त्यतिखेर चाहिँ घन्काइयो, नारा बनाएर हिँडियो, तर त्यो नारामा सीमित रह्यो। पदमा गएका व्यक्तिहरू पदमा लिप्त हुनुभयो, जसलाई पद पुगेन, जसलाई चाहिँ भाग बढ्न पुगेन, उहाँहरू चाहिँ बाहिर बसेर आन्दोलन गर्न तयारी गर्नुभयो। फाइदा के भयो त आखिर जनतालाई त जहाँको त्यहीँ त्यही समस्यै समस्या भयो। र नेपालको अहिलेको संविधान खारेज हुनुपर्छ। यो मेरो पनि अहिलेको यो मेरो संशोधन, सरी खारेज होइन, संशोधन हुनु पर्यो।
संशोधन हुनु पर्यो
किन संशोधन हुनु पर्यो भन्नुहुन्छ भनेदेखि आखिरी दुईटा पार्टी तिनवटा पार्टीले देश चलाउने हो।
के विषयमा चाहिँ?
दुईटा पार्टी तिनवटा पार्टीले चाहिँ आमाबाट दाइजो लिएर आएको, बाउबाट अंश लिएर आएको नेपाल हो यो। र ती नेपाली नागरिकहरू सीमित व्यक्तिहरू मात्रै हुन्। अहिले तपाईँको चाहिँ यो दुईटा तिनवटा पार्टीले चाहिँ एउटा चाहिँ सरकार बनाउने, एउटा चाहिँ तपाईँको चाहिँ संसद चाहिँ गठन गरेर सीमित पैसाको कारोबारमा चाहिँ ती संसदहरू गठन गर्ने र देशलाई नै अहिले चाहिँ तपाईँको चाहिँ एउटा अन्धकारमा पुर्याइसकेका छन् दुईटा पार्टी तिनवटा पार्टी। आखिरी माओवादीले त्यो किन अडान लिन सकेन? पहिले प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रधानमन्त्री के ल्याउने भनेर बस चलाएको हामीले सुनेका थियौँ, बुझेको थियौँ। आज त्यो विषयमा किन अडान लिन सकेन? कमाउनको लागि यहाँ हामीले हेर्दै जाँदाखेरि राजतन्त्रदेखि अहिलेसम्मको व्यवस्था हेर्दै जाँदाखेरि आफ्ना दाजुभाइ नरनाता नाला आफ्ना छोराछोरीलाई मात्रै व्यवस्थापन गरियो र व्यवस्थित गरियो र जसरी हुन्छ मेरो छोराले जित्नु पर्यो चुनाव, मेरो छोरीले जित्नु पर्यो चुनाव, मेरो भाइले जित्नु पर्यो चुनाव, मेरो ससुरालीले जित्नु पर्यो चुनाव, जसरी भए पनि ससुरालीको मान्छे सम्बन्धित ठाउँमा पुग्नु पर्यो, छोरा पुग्नु पर्यो, छोरी पुग्नु पर्यो, आफ्नो नरनाता नालाको व्यक्ति पुग्नु पर्यो भन्ने खालको भावनाबाट बाहिर निस्किएर अब राष्ट्रलाई निकास दिनुपर्छ भन्न चाहन्छौँ। र यो भावनाले आज के समस्या निम्त्याएको छ भन्नुहुन्छ भने सीमित व्यक्तिहरूलाई मात्रै फाइदामा लगिएको छ र ती सीमित व्यक्तिका व्यक्तिहरू जो प्रधानमन्त्री, राष्ट्रपति अथवा विभिन्न मन्त्रीहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै सीमित धारमा लगियो। आज राष्ट्र र राष्ट्रियता, आज जनता, आज कर कहाँ पुगिसक्यो, करको विषय किन उठ्दैन, डिजल पेट्रोल कहाँ पुगिसक्यो, हरेक अब लाखौँ लाख हर्क साम्पाङ नेपालमा जन्मिनुपर्छ। हर्क साम्पाङभन्दा विकल्प अरू छैन। किनभने यो महँगी कसले नियन्त्रण गर्ने अब आउँदो दिनमा? यो महँगी के हो भनेर जनताले किन बुझ्नु सकेको राखेको छैन, नेताले किन बुझिराख्न सकेको अवस्था छैन, शिक्षा कहाँ पुगिसक्यो, औषधि उपचार कहाँ पुगिसक्यो, यातायात कहाँ पुगिसक्यो, रात दिन सत्तामा बसेर भाडा बढाउने मात्रै काम र जनतालाई ट्याक्स लगाउने मात्रै काम केन्द्रले गर्नु हुँदैन। र केन्द्रमा अब चाहिँ अनगिन्ती हर्क साम्पाङ जस्ता व्यक्तिहरू उदाउनुपर्छ, उहाँहरूको जन्म हुनुपर्छ र मात्रै देशले निकास पाउँछ, त्योभन्दा विकल्प छैन। आज श्रममा तपाईँको यहाँ जातीय विभेद छ, धार्मिक विभेद छ, यहाँनिर कुनै चाहिँ निमुखाको विभेद छ, धन सम्पत्तिको विभेद छ, तर राजनीतिमा यो छ, त्यो हुनु हुँदैन। र यो जुन एउटा चाहिँ नयाँ सङ्गठन बन्दैछ, यो सङ्गठनले अवश्य पनि गरिब, धनी, धर्म, संस्कृति सबैको सम्मान हुन्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ। महिला, जनजाति, आदिवासी, मुस्लिम, क्रिस्चियन, बौद्ध हरेक व्यक्तिहरूको सम्मान हुनुपर्छ हरेक क्षेत्रमा। यहाँ नजानिँदो तरिकाले, थाहा नपाउँदो तरिकाको ठुलो विभेद छ नेपालमा। यो विभेद हुनु हुँदैन। अब सिर्फ श्रमले नि नेपालमा चाहिँ शासन गर्नुपर्छ, श्रम नै राष्ट्र र राष्ट्रियताको संरक्षण हो भन्न चाहन्छौँ हामी।
हजुरको नाम पनि भनिदिनु न हाम्रो दर्शकहरूलाई।
मेरो नाम लीलाबहादुर बुढाथोकी हो।
हस् हस्। पक्कै पनि दर्शकवृन्द, उहाँ हाम्रो सर लीला सरले भन्नुभयो जस्तै सबैजना अब चाहिँ आफ्नो देशको लागि देश बनाउने अभियानमा लाग्नुपर्छ भनेर भनिसक्नु भएको छ। सबैजना लाग्नुपर्छ, हामी पनि त्यही भन्न चाहन्छौँ, आफ्नो देश बनाउनको लागि जुट्नुपर्छ भन्न चाहन्छौँ। यसरी चाहिँ सबजना लागि पर्नुभएको छ। आज यो तिनकुनेको जङ्गल चाहिँ छपक्कै श्रमदाताज्यूहरूको भिडले चाहिँ यसरी भरेको छ। सबैजना हेर्नुहोला। पछि चाहिँ यहाँ चाहिँ एकदमै राम्रो फुलहरू, सयपत्री फुलहरू फुल्नेछ। हेर्नुहोला, वारी र पारी सबैजना यसरी चाहिँ छपक्कै हुनुहुन्छ है। श्रमदाताज्यूहरू काम गरिराख्नु भएको छ।
अनि यता त आउनु न, यता।
हाम्रो अशोक सर पनि हुनुहुन्छ, सधैँ उहाँ पनि साथ सपोर्ट गर्नुहुन्छ।
यो देश बनाउने तिमी नै हौ, यो देश बचाउने।
आफूलाई आवश्यक परेको बेला चाहिँ काम भने चाहिँ आफूले पनि गर्नु पाइयो भने मान्छे खोजिराख्नु परेन नि त, होइन दादा?
सबैको अनुभव लिइराख्यो भने चाहिँ यो जुनसुकै ठाउँमा पनि काम लाग्दो रहेछ सर, होइन?
हजुर, काम लाग्छ, हजुर, सबै काम सिकेकै राम्रो।
ल, अहिले चाहिँ हाम्रो शङ्कर सर, ग्लोभ्स पनि छैन, खाली हातले चाहिँ तपाईँले
हाम्रो मेयर साहबको उहाँ
झार उखालिराख्नु भएको छ, होइन?
दाहिने हात हुनुहुन्छ, अर्थात् उहाँ चाहिँ गुरुजी हुनुहुन्छ।
श्रम गर्दाखेरि, श्रमदान गर्दाखेरि चाहे ग्लोभ्स होस् नहोस् त्यसको कुनै पनि मतलबै हुँदैन, होइन सर?
शङ्कर तामाङ उहाँ पनि यसरी श्रमदानमा हरेक अभियानमा चाहिँ लागि पर्नुहुन्छ।
काम गर्ने मान्छेलाई जस्तोसुकै अवस्थामा पनि काम गर्न सकियो।
ग्लोभ्स चाहिँ सेफ्टीको लागि हो सर, पर्ने हो।
हजुर।
अब के गर्नु, सबैलाई दिएर आफू साध्य पनि छैन।
जस्तोसुकै होस्, होइन?
हाम्रा महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि हरेक अभियानमा यसरी चाहिँ लागि पर्दै आउनुभएको छ, धरान बनाउने अभियानमा। पछि चाहिँ यो एरियामा निकै नै ढकमक्क फुलहरू फुल्नेछ र आज निकै नै यहाँ चाहिँ यो झारहरू काटेर चाहिँ सयपत्री फुलको बिरुवाहरू रोप्ने कामहरू भइरहेको छ। दर्शकवृन्द हेर्नुहोला, सबैजना श्रमदाताज्यूहरू चाहिँ यसरी लागि पर्नुभएको छ र हजुरहरूलाई हामी निरन्तर रूपमा यसरी नै खोजमूलक भिडियोहरू हजुरहरू सामु प्रस्तुत गर्नेछौँ र आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहँदै हजुरहरू समक्ष बिदा लिन चाहन्छौँ। धन्यवाद।